छु सल्लेरी बजार।
जुन बेसी त यहाँ तलबाट यहाँ खलै खला गएपछि अनि सट्टै यहाँ।
यो डाँडाको उतापट्टि।
हजुर, छिरिङ त्यो साङ्गे लामाले बनाएको अरे।
अहिले नि जान्छ नि, जानु त त्यहाँ।
गाडी उताबाट घुमेर उताबाट उतो परबाट सेतो घरबाट सट्टै गाडी।
अँ।
हेलो हाई एभ्रिवान, नमस्ते and welcome back to in Thulung Sami vlogs. आज चाहिँ म सोलुखुम्बु जिल्लाको फाप्लु एयरपोर्टमा छु। अहिले एयरपोर्ट पछाडि देखिरहनु भएको छ र आज चाहिँ यहाँ आउनुलाई अलिकति ब्याड लक भइरहेको छ। त्यही पनि यहाँको रमाइलो रमाइलो दृश्यहरू तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। आशा छ तपाईँहरूले भिडियो मन पराइदिनु हुनेछ र लाइक कमेन्ट अवश्य पनि गरिदिनु हुनेछ र भिडियो हेरेर प्रतिक्रिया अवश्य दिनुहुनेछ। र आज चाहिँ खासमा यहाँ भोलि काठमाडौँ जाने भनेर चाहिँ प्लेन टिकट भनेको थियो। त्यही भएर टिकट कन्फर्म छ भनेर भनेको थियो फोनबाट। अनि हामी चाहिँ टिकट लिनको लागि यहाँ आएको, तर ब्याड लक भोलि काठमाडौँबाट यता आउने प्यासेन्जर नभएर चाहिँ प्लेन क्यान्सल भनेर भनिरहेको छ। एकदमै दुःख लागिरहेको छ। र यहाँको रमाइलो एउटा दृश्य माथि त्यो जुन बादलले छेकिरहेको छ त्यहाँ चाहिँ हिमाल देखिन्थ्यो, त्यो पनि हेर्न पाइएन। र मलाई सन्चो पनि छैन, रुगा लागिरहेको छ, नाकबाट बोली आइरहेको छ। अनि फेरि प्लेन पनि क्यान्सल, एकदमै दुःख लागिरहेको छ। त्यही पनि अब के गर्ने, यस्तै हो भने जस्तो नहुने। अब भोलि सायद गाडीबाट नै काठमाडौँ फर्किनेछु म। र यहाँको जतिसम्म सक्छु म तपाईँहरूलाई भिडियो चाहिँ सेयर गर्ने जमर्को गर्नेछु, तपाईँहरू हेरेर साथ दिनुहोला। आज चाहिँ हामी तल सोलुखुम्बुकै एउटा स्थान पञ्चनदेखि चाहिँ आएको र त्यहीँ काठमाडौँ जानेलाई त गाडी त्यहीँबाट पाइन्थ्यो, अलिकति सन्चो पनि भइरहेको छैन, प्लस एक्लै फर्किनु पर्ने भयो र गाडीले चाहिँ अलिकति साह्रो पार्ने भएकोले गर्दा प्लेनबाट जाऊ भन्ने कुरा गर्नुभयो हस्बेन्डले। त्यही भएर चाहिँ प्लेनको टिकट भनेर अनि धाईमारी सल्लेरी आएको। भरैभन्दा प्लेनको कुनै भरोसा चाहिँ लाग्दैन थियो भन्दा भन्दै क्यान्सल भनेर भनिरहेको छ। अब फेरि गाडीको टिकट काटेर भोलि जानुपर्ने अवस्था छ। ठिकै छ, म तपाईँहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू चाहिँ देखाउने छु है। हेर्नुहोस्, एयरपोर्ट चाहिँ यस्तो छ। यहाँ तारले बारिएको छ, त्यति क्लियर त नदेखिएला, तैपनि जति देखिन्छ म तपाईँहरूलाई देखाउने छु। तपाईँहरू साथमा रहनुहोला। Thank you. र तपाईँहरू हेर्दै हुनुहुन्छ फाप्लु एयरपोर्ट यस्तो रहेको छ। र मैले चाहिँ यो भ्लग्समा नेले बजार र सल्लेरी बजारको सम्पूर्ण दृश्यहरू चाहिँ समेट्ने प्लानमा थिएँ, तर अलिक लामो हुने रहेछ। सो नेले बजारको भ्लग्स चाहिँ पार्ट 2मा हेर्न सक्नुहुनेछ है त। गाइज, म चाहिँ अहिले तपाईँहरूलाई फाप्लुबाट देखिने वरिपरिको दृश्यहरू देखाइरहेको छु र त्यो बादलले छोपिएको ठाउँभित्र चाहिँ खास गरी हिमाल देखिनु पर्ने हो, तर अहिले डे टाइम भएकोले गर्दा बादलहरू आइसकेको छ, हामी देख्न सकिरहेको छैनौँ। बिहानको समय हो भने चाहिँ एकदमै सफा वातावरण देख्न सकिने थियो। Anyway, keep watching and enjoy. यहाँ चाहिँ एकजना स्थानीय बुवा कुरा गरिरहनु भएको छ र एकछिन उहाँसँग कुरा गरौँ,
साङ्गे लामाले बनाएको।
अहिले नि जान्छ नि, जानु त।
यहाँको बारेमा केही जानकारी लिन सकिनेछ।
गाडी उताबाट घुमेर उतो परबाट सेतो घरबाट सट्टै गाडी त।
ए साङ्ला बनाएको थियो, साङ्ला बनाएको, साङ्गे लामाले।
हजुर, उहिलेको साङ्गे लामा नि,
ए, अहिलेको चाहिँ होइन, उहिलेकोले चाहिँ।
उहिलेको सत्यको जुगको साङ्गे लामाले बनाएको। कहाँ पुग्यो बहिनी?
पर पारी सेतो एउटा गुम्बा देख्न सक्नुहुन्छ र यो गुम्बाको नाम रहेको छ च्याङ गुम्बा। र बुवाले भन्दै हुनुहुन्छ यो चाहिँ धेरै अगाडि नै निर्माण भएको गुम्बा
त्यहीसम्म गाडी जान्छ अहिले?
मैले चाहिँ नि राजा महेन्द्र
हो र कसले कसको पालोमा निर्माण भएको भनेर चाहिँ बुवाले भन्दै हुनुहुन्छ।
होइन, राजा महेन्द्र ज्ञानेन्द्र पनि हो, महेन्द्रको पालाको है।
नेता थिए त्यति बेला यो देशका राजनीति।
च्याङ गुम्बा,
हजुर हजुर। पो पूजा गर्छ वर्षमा एकचोटि। अहिले चाहिँ त्यो लकडाउन र यो
पुरै पुरानो गुम्बा च्याङ गुम्बा।
त त्यहाँ त
यो गुम्बा निकै ऐतिहासिक रहेको छ र यो चाहिँ निकै वर्ष अघि एकजना साङ्गे लामा भन्ने व्यक्तिले चाहिँ निर्माण गर्नुभएको थियो र यो एकदमै ठुलो गुम्बा रहेको छ भनेर भन्दै हुनुहुन्छ बुवाले। र यहाँ चाहिँ वर्षमा एकचोटि पूजा गर्ने गरिन्छ।
खै
ए उता त्यो रोड त होइन, यताबाट पो
पर दिदी जा लामदुरा हो, त्यो लामदुरा हो। त्यो यो पिके हो, त्यो लामदुरा हो तपाईँलाई हो, त्यो लामदुरा हो, यो पिके हो।
लामदुरा उयो डिल।
ऊ लामदुरा चाहिँ त्यो चुचे डाँडा हो, यो चाहिँ पिके, यो चाहिँ पिके, यो चाहिँ पिके नि पिके।
ए ए ए ए परको चुच्चे डाँडा। सो गाइज, अहिले मैले सिग्नल गराएको ठाउँ चाहिँ सोलुखुम्बु जिल्लाकै एउटा फेमस ठाउँ हो लामजुरा। र पहिला पहिला हाम्रो अग्रजहरू हिँडेर काठमाडौँ जाँदा चाहिँ जिरी हुँदै यो लामजुरा पास हुँदै जानु पर्थ्यो रे। चाहिँ कति टाढा हो यहाँबाट?
जुन बेसी त यहाँ तलबाट यहाँ खलै खला गएपछि अनि सट्टा यहाँ।
यो डाँडाको उतापट्टि?
हजुर, त्यो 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 यो थाम डाँडाको मुनिबाट थुप्रै छैन भन्ने गुम्बा ठुलो छ नि त्यहाँ।
ए ए त्यहाँ पनि ठुलो गुम्बा छ।
ऊ यो थाम डाँडाको मुनि यो बिचबाट जानुपर्छ
ए
यहाँबाट।
पुर्खौली नै यतै हो हजुरको चाहिँ?
पुर्खौली त यहीँ नै सत्य जुगदेखि कि जन्मिएको हो नि यहाँ फाप्लुमै।
ए दुधकुण्डे हिमाल कहाँ पर्छ?
ए
उयो त्यही बिचमा ऊ त्यहाँ त्यो हो कालो चाहिँ नि त्यो कुहिरो लागेको छ तपाईँको, त्यहीँ हो।
दुधकुण्डे हिमाल नै देखिएन आज।
हजुर हजुर, होइन अहिले छ्याप्पा छ छोप्यो।
त्यही त, आज छ्याप्पै छोप्यो। हामी चाहिँ अहिले फाप्लुबाट सल्लेरीतर्फ लागिरहेको छौँ र यहाँबाट सल्लेरी मजाले देखिन्छ, तर अहिले चाहिँ तुवालो लागिरहेको भएर अलिकति क्लियर देखिरहेको छैन। तपाईँहरूलाई म देखाइरहेको छु सल्लेरी बजार, सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी देखिरहनु भएको छ। हामी अघि सल्लेरीबाट यता आउँदा चाहिँ, फाप्लु आउँदा चाहिँ टेम्पोमा आएको थियौँ। त्यति धेरै टाढा त पर्दैन, त्यही हिँड्दाखेरि त्यही 30 मिनट्स जस्तो लाग्छ होला हिँडेर, सुई सुई हिँड्ने हो भने। तर हामी अब हेर्दै हेर्दै यताउता हेर्दै जाँदाखेरि चाहिँ अलिकति टाइम लाग्ला, तर त्यस्तो धेरै टाढा चाहिँ छैन। हिँड्दै हिँड्दै जाने रहर भो र तपाईँहरूलाई रमाइलो रमाइलो दृश्य देखाउने पनि रहर भो, त्यसैले गर्दा हिँडेर गइरहेको छौँ। मेरो साथीहरू हुनुहुन्छ पर, एकजना दाई, मेरो हस्बेन्ड र दिदी। बिहानतिर भएको भए चाहिँ क्लियर देखिन्थ्यो सल्लेरी बजार, एकदमै तुवालो लागेर अहिले चाहिँ अलिक अँध्यारो देखिरहेको छ। फाइनल्ली हामी चाहिँ फाप्लुदेखि सल्लेरी आइपुगिसकेको छौँ र यो अहिले मैले देखाइरहेको खाली ठाउँ भनेको चाहिँ सल्लेरी बजार हो। सल्लेरीमा रहेको बजार लाग्ने ठाउँ हो यो। शनिबार चाहिँ हाट लाग्छ यहाँ। र अब हामी अलिकति परतिर पुगेपछि हामी हाम्रो घर पुग्छौँ, सल्लेरीमा रहेको हाम्रो घर।
दृश्य पनि थोरै तपाईँहरूलाई म देखाउने नै छु। र अहिले चाहिँ यो सल्लेरी बजार एरियाबाट देखिने, अघि नै फाप्लुबाट नदेखिएको हिमाल चाहिँ त्यही नै हो, तर मजाले देखिएको छैन अझै पनि। फाप्लुबाट भए क्लियर नजिकमा देखिन्थ्यो, अहिले चाहिँ यहाँबाट थोरै थोरै टुप्पो मात्रै देखिने रहेछ। सो गाइज, कस्तो लाग्यो आजको भिडियो? कृपया प्रतिक्रिया दिनुहोला। र हामी चाहिँ घर आइपुगिसकेको छौँ। यो हो सल्लेरी बजार एरिया र हाम्रो घर चाहिँ रहेको छ यो। र कस्तो लाग्यो आजको सम्पूर्ण दृश्यहरू? प्लिज कोही नयाँ महानुभावले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर गरिदिनुहोला। बाई बाई, फेरि भेटौँला।